पछिल्लो समय समाजवादी मोर्चा नेपालले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै विभिन्न ठाउँमा खबरदारी सभा गर्दै आएको छ। दुई ठूला राजनीतिक दल मिलेर बनेको सरकारले परिणाममुखी काम गर्न नसकेको उनीहरूको आरोप छ। मंगलबार समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले संसदमा रहेको विधेयक फिर्ता समेत नलिई अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै विपक्षी दलहरूले सामूहिक विरोध गर्ने बताए। सरकार प्रतिमनतिर गइरहेको बताउँदै यसका विरुद्ध विपक्षी दलहरू सामूहिक रूपमा सदनमा प्रस्तुत हुने उनको भनाइ छ। उनले संविधान संशोधनको नाममा मजदुर र किसानको अधिकार खोस्ने दुर्प्रयास भइरहेको उल्लेख गर्दै यसको विरोधमा उत्रिनु पर्ने बताए। उनले देशका ठूला भनिएका राजनीतिक पार्टीहरू र तिनका नेताहरूका विचारहरू समाजवाद उन्मुखतिर नभई प्रतिगमन र संविधानको लक्ष्यलाई पछाडि पार्नेतिर परिलक्षित रहेको टिप्पणी गरे।
हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले परिणाममुखी काम गर्न नसकेको टिप्पणी गरे। अध्यक्ष दाहालले वर्तमान सरकार गफमा निकै अगाडि र परिणाममा निकै पछाडि रहेको उनको भनाइ छ। मुलुकको विकासका लागि देशको परिवेशलाई सुहाउँदो प्रणाली अवलम्बन गर्न जरुरी रहेको बताउँदै उनले यो प्रणाली समाजवादी क्रान्ति नै भएको जिकिर गरे। उनले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्ने समेत बताए।
यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईहरुको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ। एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ नेपालमा समाजवादको जित सम्भव छ। नेपाली जनता सबै खालका प्रतिक्रियावादका विरुद्धमा, प्रतिगामी प्रवृत्तिका विरुद्धमा, प्रतिगमनकारी प्रवृत्ति, विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्नका लागि तयार छन् भनेर हामी त्यो देखाउन सकौँ, लाग्न सकौँ।
त्यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्दले मुलुकलाई निकासा दिनको लागि नेपाली विशेषतामा आधारित समाजवादको आवश्यकता रहेको बताएका छन्। महासचिव चन्दले नेपाली विशेषतामा आधारित समाजवाद ल्याउन सके मात्रै मुलुकमा राजनीतिक स्थायित्व दिन र मुलुकको शासकीय स्वरूप परिवर्तन समाजवादबाट मात्र हुने उनको जिकिर छ। मुलुकमा अझै पनि एक प्रकारको उकुस मुकुस र अशान्ति कायमै रहेको उल्लेख गर्दै उनले समाजवादी मोर्चाको गठनसँगै जनतामा आशा पलाउन थालेको बताए।
नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ।
समाजवादी मोर्चाका नेताहरू मोर्चालाई अझै सक्रिय बनाउन प्रयासरत रहेका छन्। सबै दलहरू एक भएर अगाडि बढ्नुपर्नेमा उनीहरूको जोड छ। समाजवादी मोर्चा समाजवादी विचारको आधारमा निर्माण गरिएको भन्दै नेताहरूले सबै मिलेर मोर्चाको औचित्य पुष्टि गर्नुपर्ने आवश्यकता औल्याए।